नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई टेक्नो केडीमा। आजको यो भिडियोमा म तपाईहरुलाई सिकाउँछु तपाईहरु कसरी खल्ती वालेटमा पैसा कसरी एड गर्ने, त्यसमा फन्ड कसरी लोड गर्ने, यसको तपाईहरुलाई प्रपर जानकारी दिन गइरहेको छु। यदि साथीहरू तपाईहरु पनि खल्ती युज गर्नुहुन्छ र तपाईहरुलाई पैसा लोड गर्न आउँदैन अथवा तपाईहरु खल्ती एप फर्स्टचोटि युज गर्दै हुनुहुन्छ र त्यसमा तपाईहरु पैसा कसरी लोड गर्ने यो कुरा सिक्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने यो कुरा तपाईहरुले सजिलैसँग गर्न सक्नुहुन्छ। अब खल्ती एपको बारेमा भन्नुपर्दाखेरि यो एउटा अनलाइन वालेट हो जसको यसको सहायताले तपाईहरुले अनलाइन ट्रान्जेक्सनहरू गर्न सक्नुहुन्छ। इन्टरनेटको बिल, पानीको बिल, अरू अनलाइन ट्रान्जेक्सनहरू तपाईहरुले सजिलैसँग आफ्नै मोबाइलबाट गर्न सक्नुहुन्छ। अब खल्ती एपमा यदि तपाईहरुलाई पैसा एड गर्नु छ, पैसा लोड गर्नु छ भने सर्वप्रथम त तपाईहरु आफ्नो मोबाइलमा खल्ती एपलाई इन्स्टल गरेर राख्नुहोस्। जस्तै कि तपाईहरुले हेर्न सक्नुहुन्छ, मैले मोबाइलमा अलरेडी नै इन्स्टल गरेर राखेको छु र यसमा मैले लगइन पनि गरिसकेको छु र यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ मेरो ब्यालेन्स 0.55 पैसा रहेको छ। जस्तै कि तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ। यसमै तपाईहरुलाई यहाँनिर म पैसा लोड गरेर देखाउँछु। अब त्योभन्दा अगाडि म तपाईहरुसँग एउटा सानो रिक्वेस्ट गर्छु, यदि तपाईहरुले यो भिडियोलाई लाइक गर्नुभएको छैन भने भिडियोलाई लाइक गर्नुहोस् र यस्तै टाइपको भिडियोहरू फेरि पनि हेर्न चाहनुहुन्छ, च्यानलमा नयाँ हुनुहुन्छ, फर्स्ट टाइम यो भिडियो हेर्दै हुनुहुन्छ भने यस्तै भिडियोहरू हेर्नका लागि मेरो भिडियोको तल रहेको रातो कलरको सब्सक्राइब बटनमा क्लिक गरेर मेरो यस च्यानललाई सब्सक्राइब गरिहाल्नुहोस् र यस्तै भिडियोको नोटिफिकेसन सबैभन्दा पहिले आफ्नो मोबाइलमा पाउनका लागि साइडमा रहेको बेलको आइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सनुहोस्। र साथीहरू तल आएर तपाईहरु एउटा कमेन्ट गर्नुहोस्, तपाईहरु अनलाइन ट्रान्जेक्सन गर्नका लागि कुन एप युज गर्नुहुन्छ, ई सेवा, खल्ती, आइमी पे अथवा अरू कुनै एप युज गर्नुहुन्छ भने त्यो अवश्य पनि तल कमेन्ट गर्नुहोला। जस्तै कि साथीहरू तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ, म आफ्नो खल्ती एपमा लगइन छु र मैले तपाईहरुलाई आफ्नो ब्यालेन्स पनि देखाइदिएँ, 0.55 पैसा रहेको छ। अब यसमा मलाई पैसा लोड गर्नु छ। अब पैसा लोड गर्नको लागि, फन्ड लोड गर्नका लागि माथि तपाईहरुले हेर्न सक्नुहुन्छ, माथि एउटा अप्सन रहेको छ लोड फन्डको। अब यो लोड फन्डको अप्सनमा एकचोटि यसरी टच गर्नुहोस् र यहाँनिर तपाईहरुलाई सम्पूर्ण मेथड देखाउँछ, कुन कुन मेथडबाट तपाईहरुले खल्ती एपमा पैसा राख्न सक्नुहुन्छ। जस्तै कि फर्स्टमा रहेको छ इन्टरनेट ब्याङ्किङ। जस्तै कि तपाईको कुनै ब्याङ्कमा एकाउन्ट छ र त्यहाँनिर तपाईले इन्टरनेट ब्याङ्किङ लिनुभएको छ भने यो अप्सन चुज गर्न सक्नुहुन्छ। मोबाइल ब्याङ्किङ लिनुभएको छ भने मोबाइल ब्याङ्किङ चुज गर्न सक्नुहुन्छ। भिजा मास्टर कार्ड छ भने यो सब कुरा पनि यहाँबाट चुज गर्न सक्नुहुन्छ। यदि साथीहरू तपाईको कुनै पनि किसिमको ब्याङ्कमा खाता छैन भने यहाँनिर हेर्न सक्नुहुन्छ एउटा अप्सन रहेको छ ब्याङ्क डिपोजिट। यो ब्याङ्क डिपोजिट गर्न सक्नुहुन्छ। जस्तै कि तपाईले ब्याङ्कमा गएर यो खल्तीको एउटा फर्म दिन्छ, त्यसलाई भरेर यो सबै कुरा आफ्नो खल्ती आइडीको खल्ती आइडी यहाँनिर राखेर सबै कुरा दिएर तपाईले यहाँबाट पनि ब्याङ्कमा गएर पनि डिपोजिट गर्न सक्नुहुन्छ। यदि तपाईलाई ब्याङ्कमा खाता छैन भने तपाईले यो स्लिपलाई राम्रोसँग हेर्नुहोस्, यसमा के के इन्फर्मेसन मागेको छ त्यो इन्फर्मेसनहरू दिएर डाइरेक्ट तपाईले ब्याङ्क डिपोजिट पनि गर्न सक्नुहुन्छ। यदि तपाईको ब्याङ्कमा खाता छ र तपाईलाई इन्टरनेट अथवा मोबाइल ब्याङ्किङ लिनुभएको छ भने यहाँबाट गर्न सक्नुहुन्छ। जस्तै कि मेरो एनआइसी एसिया ब्याङ्कमा मोबाइल ब्याङ्किङ खाता छ। अब सिम्पली यहाँनिर म के गर्छु भने यो मोबाइल ब्याङ्किङको जुन अप्सन छ यो अप्सनमा एकचोटि यसरी टच गर्छु। त्यसपछि साथीहरू यहाँनिर तपाईलाई मोबाइल ब्याङ्किङको सम्पूर्ण अप्सन नै यहाँनिर देखाउँछ। जस्तै कि तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ। अब यहाँनिर तपाईको ब्याङ्क कुन हो त्यो ब्याङ्क चुज गर्नुहोस्। जस्तै कि मेरो एनआइसी एसिया हो, सिम्पली यहाँनिर म आफ्नो एनआइसी एसिया ब्याङ्क चुज गर्छु। त्यसपछि यहाँनिर तपाईलाई ब्यालेन्स एड गर्न भन्छ, तपाईहरु कति एड गर्न चाहनुहुन्छ, जस्तै कि 100, 500, 1000। जस्तै कि यहाँनिर म 1000 प्लस एड गर्न चाहन्छु। सिम्पली यहाँनिर म लेख्छु 1600, मैले यहाँनिर 1600 लेखेँ। त्यसपछि यहाँनिर तल एउटा अप्सन पाउनुहुन्छ लोड फन्डको, जस्ट यो अप्सनमा एकचोटि यसरी टच गरिदिनुहोस् र यहाँनिर तपाईहरुलाई यसले एउटा अर्को पेजमा रिडाइरेक्ट गरिदिन्छ। अब यहाँनिर तपाईहरु के गर्नुहोस् भने तपाईहरुले जुन आफ्नो एनआइसी एसिया ब्याङ्कमा जुन नम्बर दिनुभएको थियो, जुन नम्बरबाट तपाईको एप चल्छ त्यो एपको नम्बर यहाँनिर राखिदिनु। सिम्पली यहाँनिर म नम्बर राखिदिन्छु, मेरो यो नम्बरबाट मैले मोबाइल ब्याङ्किङ खोलेको छु। त्यसपछि यहाँनिर म त्यो मोबाइल ब्याङ्किङको पासवर्ड पनि राखिदिन्छु र यहाँनिर म लगइनमा क्लिक गरिदिन्छु। त्यसपछि साथीहरू यहाँनिर तपाईहरुको अगाडि एउटा यस्तो इन्टरफेस खुल्छ। अब यहाँनिर के हुन्छ भने तपाईहरुले जुन नम्बर आफ्नो ब्याङ्कमा दिनुभएको थियो, जुन नम्बरबाट आफ्नो मोबाइल ब्याङ्किङ इनेबल गर्नुभएको थियो त्यो नम्बरमा एउटा ओटिपी कोड पठाउँछ। जस्तै कि तपाईहरुले हेर्न सक्नुहुन्छ मलाई कोड पनि आइसक्यो। त्यो ओटिपी कोडलाई यहाँनिर तपाईहरु इन्टर गरेर जस्ट यहाँनिर यो पेमा क्लिक गरिदिनुहोस्। जस्तै कि मैले यहाँनिर इन्टर गरेँ, अब यहाँनिर म पेमा क्लिक गरिदिन्छु र यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ मेरोमा यो सक्सेसफुली पे भइसक्यो। जस्तै कि तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ म अगेन यहाँनिर खल्ती एपमा रिडाइरेक्ट भइसकेँ। अब साथीहरू यहाँनिर म तपाईहरुलाई यो पनि देखाइदिन्छु मेरो खल्ती एपमा पैसा आयो कि आएन। सिम्पली यहाँनिर म फेरि आफ्नो प्रोफाइलमा जान्छु र प्रोफाइलमा तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ 1655 पैसा यहाँनिर मेरोमा एड भइसक्यो। अघि मेरोमा 0.55 पैसा मात्रै थियो। जस्तै कि तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ 1600 रुपियाँ मैले जस्ट एड गरेँ तपाईहरुका अगाडि र यो मेरोमा एड भइसक्यो। र यहाँनिर साथीहरू तपाईहरु हेर्न सक्नुहुन्छ मलाई ब्याङ्कबाट, मेरो ब्याङ्क जुन ब्याङ्कमा खाता थियो त्यो ब्याङ्कबाट एउटा मेसेज पनि आइसकेको छ।
जस्तै कि तपाईहरुले हेर्न सक्नुहुन्छ, मेरो खाताबाट 1600 रुपियाँ ट्रान्सफर भएको यहाँनिर मेसेज पनि आइसकेको छ। यसरी नै साथीहरु तपाईले सजिलैसँग आफ्नै मोबाइलबाट खल्ती एपमा फन्ड यसरी नै लोड गर्न सक्नुहुन्छ। र यो भिडियो साथीहरु तपाईहरुलाई कस्तो लाग्यो अवश्य पनि तपाईहरु तल कमेन्ट गर्नुहोला। यो भिडियोलाई तपाईहरुले आफ्नो खल्ती युजर साथीभाइहरूलाई पनि सेयर गर्नुहोला, उनीहरूको लागि पनि यो भिडियो एकदमै धेरै युजफुल हुन सक्छ। र यो भिडियोबाट म यही बिदा माग्छु। जय नेपाल।